आविष्कार केन्द्र भनेको के? यो एउटा सपना हो। आविष्कार केन्द्र भनेको एउटा ड्रिम हो। ड्रिम नभइकन केही पनि हुँदैन, केही पनि बन्दैन। र राष्ट्रिय आविष्कार केन्द्रको ड्रिम भनेको के हो भन्दाखेरि अबको 40 वर्षमा एउटा टाइमलाइन तोक्नुपर्छ र त्यो ठ्याक्कै तोकेको टाइमलाइन नै हुन्छ भन्ने कुरा होइन। 40 वर्षमा नेपालबाट कोही पनि नेपाली हाम्रो सन्तानहरू, भावी सन्तानहरू, 40 वर्षपछिको त भावी सन्तान भइहाल्यो, र त्यो भावी सन्तानहरू कोही पनि एकजना पनि हाम्रो भावी सन्तान नेपालबाट जागिर नपाएर जागिरको खोजीमा बाहिर जान नपरोस्। कसैले आफ्नो खुसीले अब भ्रमण गर्नको लागि, टुर गर्नको लागि विदेश जान्छ भने बेग्लै कुरा हो, तर जागिरको खोजीमा एकजना पनि नेपाली अबको 40 वर्षमा नेपालबाट जागिरको खोजीमा बाहिर जान नपरोस्। राष्ट्रिय आविष्कार केन्द्रले देखेको सपना र गर्न खोजेको काम यही हो। तर how it is possible, यो कसरी सम्भव छ? यो कुरा त जसले पनि भन्न सक्छ, जसको पनि सपना छ नेपाल समृद्धिशाली देश होस् भन्ने सबैको सपना छ, नेपालमा बस्नेको सपना छ, नेपालमा चाहिँ बाध्य भएर भागेर संसारभरि छरिएर बसेका नेपालीहरूको पनि सपना त्यही छ कि हाम्रो देश समृद्धिशाली देश होस् भन्ने छ, सबैको छ। तर समृद्धिशाली कसरी हुन्छ? अहिले मैले भनेको एकजना पनि नेपाली कामको खोजीमा बाहिर जान नपरोस् भन्ने कुरा कसरी सम्भव छ अथवा सम्भव छ कि छैन? That's the question. कतिलाई लाग्ला यो सम्भव छैन, यो हुँदै नहुने कुरा हो, गरे भाइ आज गफै लाएर गरे, ठुलो एकदमै ठुलो गफ लायो भन्ने होला कसैलाई। कसैलाई मनमा अलिकति धुकचुक भएर यो हुन पनि सक्छ है भन्ने होला, कसैलाई हुन पनि सक्छ नहुन पनि सक्छ होला। तर म के भन्छु, म के विश्वास दिलाउन चाहन्छु भने this is possible, यो हुन्छ, हुन सक्छ, यो गर्न सकिन्छ। तर गफ गरेर भाषण गरेर मात्र हुँदैन, यसको लागि स्टेप चाल्नुपर्छ। अब स्टेप कतिवटा छ, यो कति स्टेप चाल्नुपर्ने कुराहरू आउला। स्टेप धेरै हुन्छन्, देशको विकास गर्ने स्टेपहरू धेरै हुन्छन्। एउटा तरकारी, एउटा खाना खाँदाखेरि पनि खाना खानको लागि चामल, दाल, नुन, तेल, अब त्यो त उ भइहाल्यो। तरकारी पनि विभिन्न किसिमको, आलुको तरकारी, दालको तरकारी, अर्को के तरकारी हुन्छ हैन, विभिन्न हुन्छन्। अनि त्यो पकाएर खानको लागि फेरि थाल, चम्चा, अब डाँडी पनु चाहियो। एउटा खाना पकाएर खानको लागि पनि धेरै स्टेपहरू चाहिन्छ, धेरै चिजहरू चाहिन्छ। देश विकासको लागि पनि धेरै चिजहरू चाहिन्छ, धेरै स्टेपहरू हामीले लिनुपर्छ। तर त्यो अरू सबै स्टेपहरू भनेको साना साना स्टेपहरू हुन्, सबै स्टेपहरू भनेको साना साना स्टेपहरू हुन्। र एउटा महत्त्वपूर्ण, the most important step we should not forget, अथवा if we forget that step we are not going to get that dream come true. त्यो हो, त्यो चाहिँ हामीले बिर्सिनै हुँदैन। त्यो स्टेप भनेको, त्यो स्टेप भनेको के हो भन्दाखेरि भाइ बहिनीहरू जस्तो देशको प्रतिभाशाली सन्ततिहरूलाई देशमा राख्नु पर्ने स्टेप, त्यो चालेकै हुनुपर्छ। कुनै पनि देशले चालेकै हुनुपर्छ र जति पनि विकसित समृद्धिशाली देशहरू भनिन्छ तिनीहरूले चालेको स्टेप त्यही हो, पहिलो step, the most important step. कुनै देशले यो गर्न चाहँदैन भने त्यो कहिले पनि त्यो समृद्धशाली देश बन्दैन। जति पनि देशहरू समृद्धशाली देश बनेका छन् त्यो स्टेप चालेर बनेको हो। देशको प्रतिभाशाली सन्ततिहरूलाई देशमा राख्ने वातावरण मिलाउनु पर्छ। प्रतिभा भनेको एउटा विषयमा हुँदैन, साइन्स एन्ड टेक्नोलोजीमा मात्र प्रतिभा हुँदैन, प्रतिभा भनेको हरेक फिल्डमा हुन्छ। प्रतिभा भनेको हरेक फिल्डमा हुन्छ र त्यो प्रतिभाशालीहरूले नै देशको विकास, उनीहरूको आइडियाको आधारमा देशको विकास हुने हो।
त्यस कारणले यो गर्नको लागि देशमा एउटा वातावरण बनाउनु पर्यो। प्रतिभाशाली देश सन्ततिहरूलाई देशमा रोक्ने एउटा वातावरण बनाउनु पर्यो, जुन कुरा अहिले छैन। म सरकारलाई, कुनै पनि सरकारलाई, कुनै पनि प्रधानमन्त्रीलाई, कुनै पनि नेतालाई मैले भनिरहने कुरा यही हो कि देशमा यो वातावरण छैन, बनाउनु पर्यो। अहिलेसम्म एउटा वातावरण बनेको छैन, एक पैसाको वातावरण बनेको छैन। त्यस कारणले हाम्रो देशको प्रतिभाशालीहरू बाहिर गइरहेका छन्, विदेश पलायन भइरहेका छन् अनि पलायन भएर अरू देशलाई विकसित देश बनाउन सहयोग गरिरहेका छन्। त्यस कारणले यो आविष्कार केन्द्रको अवधारणा आएको हो। यसले प्रतिभाहरूको संरक्षण गर्छ, प्रतिभाहरूलाई चाहिँ पालन पोषण गर्छ। कुनै पनि भाइ बहिनीहरूको कुनै प्रतिभा छ भनेदेखि त्यो प्रतिभालाई फलाउन फुलाउनुको लागि जति खर्च लाग्छ खर्चको वास्ता नगरौँ, आफ्नो आइडियाको वास्ता गर्नुहोस्। खर्चको जिम्मा हाम्रो भयो। हामीले भन्ने कुरा यही हो, हामीले प्रमिस गर्ने कुरा यही हो, खर्चको जिम्मा हाम्रो भयो। चाहे 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, 20 लाख, 50 लाख, 1-2 करोड जति लाग्ला, धेरै अरब आँट्न नसके पनि 1-2 करोड, 2-4 करोडसम्म 50-60 लाख, 10-20 लाखको खाँचो हुँदैन, आर्थिक सहयोग पाउँछ। दोस्रो कुरा, भाइ बहिनीहरूलाई बसेर काम गर्ने एउटा स्पेसको आवश्यकता पर्छ, स्पेसको व्यवस्था हामी गरिदिन्छौँ। भोक लाग्छ, भोक लाग्यो भने खानेकुराहरू, चिया पानी, नास्ता, खाजा, दाल भात तरकारीको व्यवस्था गरिन्छ। त्यति मात्र होइन, तपाईँहरूलाई चाहिने मेन्टर, जति मेन्टर चाहिन्छ एक्सपर्टहरूबाट मेन्टरिङ हामीले उपलब्ध गराउँछौँ। यो कुरा गर्नको लागि हामीले जुनसुकै मूल्य चुकाउनु परोस्, हामी त्यो मूल्य चुकाउन तयार छौँ। हामी भनेको हामी नेपालीहरू तयार छौँ। त्यस कारणले यो अभियानमा सबै नेपालीहरू लाग्नुपर्छ। भाइ बहिनीहरू, जबसम्म यसरी चाहिँ प्रतिभाहरूलाई देशमा राखिँदैन तबसम्म देश विकास हुँदैन, यो 100% ग्यारेन्टी हो। अहिले नेपालमा यो एउटा पनि यो ओराइन कलेज पनि एउटा कलेज हो, इन्टरनेसनल कलेज। यस्ता थुप्रै प्राइभेट कलेजहरू छन्। थुप्रै प्राइभेट कलेजहरूले एकदमै ट्यालेन्टेड विद्यार्थीहरू निकाल्छन्, भाइ बहिनीहरू जस्तो निकालिरहेका छन्। तर दुःख नमान्नुहोस्, हामीले यो विद्यार्थीहरू जुन निकालिरहेका छौँ हामीले अर्काको देशको लागि निकालिरहेका छौँ।
भोलि
हाम्रो देशमा नै यो प्रतिभाहरू बसेर हाम्रो देशलाई फलाउनु फुलाउन् भन्ने हिसाबले मनमा त होला, तर व्यवहारमा यो लागू हुँदै हुँदैन।
तपाईँले $100को व्यवस्था गरिदिनु आज एउटा कार्यक्रममा छु कि यता। 500 जति चाहियो
पढाइ एकदम राम्रो छ हाम्रो देशको, कुनै त्यसमा शङ्का छैन।
भोलि बिहानसम्ममा 10 बजीसम्म।
अमेरिकाको, युकेको कुनै पनि देशको पढाइभन्दा हाम्रो देशको पढाइ कम्ती छैन, हाम्रो देशको विद्यार्थीहरूको दिमाग कम्ती छैन।
एकचोटि चेक गरिदिनु भएन आधा घन्टा जति
तर
हजुर। घाटले फेरि स्क्यानले त्यसले घाटा लाग्ने रहेछ कि फेरि।
भोलि जब यो कलेजको पढाइ सिद्धिन्छ अनि सबैलाई, भाइ बहिनीहरूलाई पनि, भाइ बहिनीको अभिभावकहरूलाई पनि, आमा बाबुहरूलाई पनि पिर एउटै कुरा के छ भने अब मेरो छोराछोरीलाई के गर्ने?
आधा घन्टा जति गर्छ
त्यो किन भयो? किनभने देशमा रोजी रोटी अथवा जागिरको व्यवस्था छैन। जागिरको व्यवस्था नहुने कारण देशको आर्थिक अवस्था नसुध्रेर हो। जबसम्म देशको आर्थिक अवस्था सुधारिँदैन तबसम्म देशको विकास हुँदैन, देशमा बस्ने वातावरण बन्दैन, देशमा जागिर पाइँदैन। तर त्यो आर्थिक अवस्था सुधार्ने कुरा के हो? देशको आर्थिक अवस्था सुधार्ने कुरा के हो भन्दाखेरि प्रविधि हो। प्रविधिलाई, नयाँ नयाँ आइडियालाई, नयाँ नयाँ विचारलाई चाहिँ सम्वर्धन गरेर, पालन पोषण गरेर जबसम्म देशमा राखिँदैन तबसम्म नेपालमा जुनसुकै व्यवस्था आए पनि नेपाल समृद्धिशाली देश बन्दैन।
ए हजुर। अहिले
भाइ बहिनीहरू,
फ्राइडे भनेको के बार भयो?
व्यवस्थाले मात्र यो बन्दैन। तर हो, हामीलाई के आवश्यक, के अरे आशा छ भनेदेखि नेपालमा यो समृद्धिशाली बनाउनुको लागि देशको प्रतिभाशाली देश सन्ततिहरूलाई देशमा नै राख्नुपर्छ भन्ने किसिमको सरकार ढिलो चाँडो आउला।
फ्राइडे भनेको के बार भयो? शुक्रबार हो।
We hope. ढिलो चाँडो किन आउँछ भन्दाखेरि भोलिको सरकार भनेको अबको आउने 10 वर्ष, अबको आउने 15 वर्षको बिचको यो भित्रको सरकारहरू भनेको भाइ बहिनीहरू हो। किप इन माइन्ड, जब तपाईँहरू सरकारमा जानुहुन्छ तब मात्र यो होला। तर अहिलेको सरकारले, अहिलेसम्मको जुन सरकारहरू छन् उनीहरूले ढङ्ग ल्याएनन्। ढङ्ग नल्याउनेलाई धेरै गाली गर्न पनि हुँदैन। आफ्नै भाइ बहिनीहरू, आफ्नै छोराछोरीहरू पनि छन् नि हाम्रो, होइन?
हजुर सर, म यहाँ कलेजमा छु सर।
ढङ्ग ल्याएन भने के गर्ने? गाली गरेर त्यसले ढङ्ग ल्याउने हो भनेदेखि त बेसरी गाली गर्नुहुन्थ्यो। अब गाली गरेर ढङ्ग आउँदैन, नआएको ढङ्गलाई मुख दुखाउने मात्रै।
कसको माथि?
त्यस कारणले let's hope that within 10 or 15 years यो आविष्कार केन्द्रको जुन अवधारणा छ त्यसलाई सरकारले टेक ओभर गर्छ।
मेरो ma'am मिसेसको? ए हजुर, 9846513972। हजुर हजुर,
तर 10-15 वर्षसम्म हामी त्यत्तिकै सुतेर बस्यौँ भनेदेखि सरकारलाई फेरि 20-25 वर्ष लाग्न सक्छ।
यहाँ स्पिच सुन्नुभएको छ?
त्यस कारणले यो भनेको सरकारलाई झकझकाउने एउटा माध्यम हो र यो माध्यमबाट हामीले 10-15 वर्षपछि केही कुराहरू एकदमै ठोस रूपमा, सानो होस् तर ठोस रूपमा होस्, एउटा भाषणको रूपमा, एउटा किताबको रूपमा मात्र नहोस्, एउटा फिल्डमा नै काम होस् र देशमा केही भएको छ भन्ने कुरा किसिमको अनुभूति जनताले पाउन्, अनि मात्र अहिले मैले भनेको सपना पुरा हुन्छ कि 40 वर्षमा नेपालबाट कुनै पनि व्यक्ति जागिरको खोजीमा बाहिर जान पर्दैन।